आज म तपाईहरुलाई शरीर एकदम जाम भएको बेलामा स्टिफनेस हुँदा गर्ने योग भिडियो लिएर आएको छु। यो चाहिँ जिह्वा सञ्चालन आसना भनिन्छ। यो भनेको चाहिँ स्कन्ध सञ्चालन आसना हो। यसलाई सोल्डर रोटेसन पनि भनिन्छ। त्यसै गरेर तपाईहरुले मणिबन्ध सञ्चालन आसना गर्नुहोस्। मणिबन्ध आसना र मणिबन्ध सञ्चालन आसना, यो भनेको कोण आसना हो। कोण आसनाले हाम्रो साइडको फ्याट चाहिँ घटाउन सहयोग गर्दछ, मुटुको लागि, फोक्सोको लागि। त्यसै गरी तपाईहरुले शरीरलाई चाहिँ राउन्ड गराइदिनुहोस्, सर्कल क्लकवाइज एन्टीक्लकवाइज। यो गोमुख आसना हो, मुटुको लागि, फोक्सोको लागि एकदमै राम्रो हुन्छ। डाउनवर्ड फेसिङ डग हो, यो चाहिँ ब्रेनको लागि पनि राम्रो हुन्छ, काफ मसलको लागि र स्पाइनको लागि पनि राम्रो हुन्छ। त्यसै गरी तपाईहरुले डल्फिन पोज पनि गर्न सक्नुहुनेछ, अप्पर बडी पार्टको स्ट्रेन्थिङको लागि यो राम्रो हुने गर्छ। त्यसै गरी तपाईहरुले अर्ध हनुमान आसना गर्न सक्नुहुनेछ। त्यस्तै गरेर फेरि ब्याक स्ट्रेचिङ अथवा क्वाड्रिसेपको स्ट्रेचिङ गर्न सक्नुहुनेछ। त्यसपछि एक्सटेन्डेड पप्पी पोज गरिदिनु होला। त्यसपछि फेरि थ्रेड the needle गर्नु होला। त्यसपछि त्यही थ्रेड the निडलमा हात चाहिँ पछाडि लगेर राखिदिनु होला। र लास्टमा गएर तपाईँहरूले बालासना गर्नुहोला। यसले प्यारासिम्पैथेटिक नर्भस सिस्टमको लागि, मन शान्तको लागि राम्रो हुने गर्छ। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै योगा टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई शरीर जाम भएको बेलामा गरिने योगको बारेमा भिडियो तयार गरेको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही आधारबाट चाहिँ तपाईँहरूले त्यही नोटिफिकेसनको आधारबाट भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। अहिलेको टाइम भनेको एउटा डिजिटल युग हो, अथवा हामीले धेरै मोबाइलहरू चलाउँछौँ, ल्यापटपहरू चलाउँछौँ, कम्प्युटरहरू चलाउँछौँ, लामो समयसम्म एउटै ठाउँमा बस्छौँ, ड्राइभिङ गर्दा पनि अथवा अफिसका वर्कहरू गर्दा पनि। त्यसो गर्दा चाहिँ हाम्रो शरीरको स्टिफनेस चाहिँ बढ्ने गर्दछ, लचकता के अरे घट्ने गर्दछ। त्यो भनेको मेन लचकता घट्ने भनेको हाम्रो घाँटीको एरियामा, जोइन्टको एरियामा, त्यस्तै गरेर फेरि काँधहरूको बिचमा अथवा कुइनाहरूको बिचमा, जहाँ जहाँ जोइन जोइन निहरूमा, हिप एरियामा र ग्रोइन मसल एरियामा जताततै जोइनहरूमा चाहिँ असर पर्ने गर्छ, एङ्कलहरूमा। त्यही भएर चाहिँ यो आजको भिडियो चाहिँ त्यस्ता मान्छेहरूसँग सम्बन्धित छ कि जो अलि बढी शरीर चाहिँ लचकता छैन, तर पनि हामीले लचकतालाई बढाउनको लागि अग्रसर छौँ, त्यस्तो मानिसहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै राम्रो हुनेछ। त्यही भएर पनि मनमा लागेका खुल्दुलीहरू, फिडब्याकहरूलाई चाहिँ ठ्याक्क कमेन्टको माध्यमबाट पठाउन हुन म विनम्र अनुरोध गर्दछु। र अब पक्कै पनि तपाईँहरूले आजको यस प्रतिस्पर्धी युगमा चाहिँ जहिले पनि हामीले के गरिन्छ भन्दा क्वालिटी भन्दा क्वान्टिटीतिर हेर्छौँ। जे चिज पनि हामीले धेरै गर्न खोज्छौँ, पैसा धेरै कमाउन खोज्छौँ। त्यसो गर्दा चाहिँ हाम्रो शरीरले थाकेको, शरीरलाई रेस्ट चाहिएको पनि हामीले अनुभव पनि गर्न मिल्दैन। त्यही कारणले गर्दा चाहिँ दिनानुप्रतिदिन हाम्रो शरीरको लचकता कम हुँदै गएको छ, क्षमता कम हुँदै गएको छ र शरीरहरूमा चाहिँ चलाउँदा किरकिर आवाज आउने त्यस्तो पनि हुनसक्छ। त्यस्ता चिजहरूलाई ख्याल गरिदिनु होला। अब मैले तपाईँलाई सबभन्दा पहिलो योगासनमा जिह्वा सञ्चालन आसना, अब यसलाई हामीले भनिन्छ अर्को भाषामा नेक रोटेसन भनेर भनिन्छ। यो नेक एरियामा पनि हामीलाई जाम भएको बेलामा असर पर्ने भएर सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस् र 5-5 राइट क्लकवाइज र एन्टी क्लकवाइजतिर घुमाएर चाहिँ नेक रोटेसन पनि गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो शरीरको स्टिफनेस घटाउनको लागि र हाम्रो शरीरको लचकतालाई बढाउनको लागि चाहिँ सुनमा सुगन्ध हुनेछ भन्ने विश्वास लिएको छु। त्यसपछि फेरि बिस्तारै मसाजहरू गर्नुहोस् जहाँ जहाँ एरियामा अथवा असर गरिरहेको छ। त्यसपछि तपाईँहरूले बिस्तारै बिस्तारै के ख्याल गरिदिनु होला भन्दा स्थिरम सुखम आसनम, एकदम आरामसँग योगासनहरू गर्नुहोला। एकदम सूक्ष्म व्यायाममा चाहिँ राम्ररी बरु आधा घन्टा 15 मिनट कति समय छ त्यही अनुसार गरिदिनु होला। सेकेन्डमा चाहिँ स्कन्ध सञ्चालन, यदि तपाईँहरूको सर्भाइकल स्पोन्डिलाइसिस केही पनि छैन भने कुइनो जोडिदिनुहोस्, नत्र कुइनो नगरी जोडिकन गर्नुहोला। अब जोडेर गर्दा सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्, त्यही क्लकवाइज 5 पटक, एन्टी क्लकवाइज 5-5 पटक गरेर गर्नुभयो भने पनि यसले श्वास प्रश्वासलाई अक्सिजनेसनको लागि चाहिँ एकदमै राम्रो रोल खेल्नेछ। सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्।
र बिस्तारै यो स्कन्द सञ्चालन आसनले पनि हाम्रो मुटुको लागि, फोक्सोको लागि, विभिन्न भल्भहरूलाई क्लियर गर्नको लागि, सर्भाइकलको लागि, स्टिफनेसबाट बच्नको लागि र शरीर चाहिँ बिहानमा उठ्दा चाहिँ जाम हुनबाट बचाउनको लागि पनि एकदम राम्रो हुनेछ। तपाईँ जोइन्टमा बढी फोकस गरिदिनुहोस्। त्यसपछि हातका जोइन्टनीहरूमा चाहिँ ख्याल गरिदिनुहोस्। यसलाई मणिबन्ध आसना बन्द मात्रै गरियो भने त्यसलाई मणिबन्ध आसना भनिन्छ भने त्यही बन्दलाई चाहिँ खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने र घुमाउने गरियो भने त्यसलाई हामीले सञ्चालन भनेर भनिन्छ। गोलो गोलो क्लकवाइज 5 टाइम, एन्टी क्लकवाइज 5 टाइम गरेर गोलो गोलो चाहिँ घुमाउन पनि सक्नुहुनेछ। र बिस्तारै फेरि तपाईँहरूले यो सकिसकेपछि अर्को योगासनतर्फ हाम्रो शरीरलाई एकदम उपयोगी हुने योगासना चाहिँ म तपाईँहरू समक्ष उपस्थित अथवा प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ कोण आसना। टक्क दाहिने हात माथि ल्याउनुहोस् र सास लिँदै गएर चाहिँ हातलाई पर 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 राख्दै चाहिँ ट्याक्क तनक्क तन्काइदिनुहोस्। साइडको पुरा मसल स्ट्रेचिङ हुने गर्छ। यसले गर्दा चाहिँ हाम्रो वेस्ट लाइनहरू, लभ ह्यान्डलहरू, त्यस्तै गरेर फेरि अब्लिक्युहरूको मसलहरूलाई चाहिँ राम्रो पोजिटिभ प्रभाव पार्ने गर्छ। यसलाई कोण आसना भनेर भनिन्छ। यो अब यस्तो हामीले डेली लाइफमा कहिले पनि हामी साइडमा अगाडि झुक्छौँ धेरै काम गर्दा, तर साइडमा कहिले पनि झुक्दैनौँ। त्यही भएर साइडमा झुक्ने योगासनाहरू लचकता बढाउनको लागि एकदमै राम्रो हुनेछ। त्यसै गरेर अर्को साइडमा पनि सास लिँदै जानुहोस्, 1 2 3 गर्नुहोस् र सास नर्मल सास फेर्नुहोस्। 10 काउन्ट गर्दासम्म 10 सेकेन्डसम्म यही आसनामा गर्न सक्नुहुन्छ। यसले चाहिँ मुटु, फोक्सो, किडनीको लागि पनि राम्रो हुने भएको कारणले गर्दा चाहिँ तपाईँहरूले यसलाई पनि आफ्नो दैनिकीमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। सास होल्ड गर्नुहोस्, फेरि सास फाल्दै 1 2 3 गर्नुहोस्, फेरि सास लिँदै आउनुहोस्, 1 2 3 गर्नुहोस्, सासलाई फेरि होल्ड गर्नुहोस्, 1 2, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, सासलाई फेरि होल्ड गर्नुहोस्, 1 2 3 गर्दै सास लिँदै जानुहोस् र सासलाई फेरि फाल्दै जानुहोस्, 1 2 3। यो त धेरै राम्रो योगासनामा पर्दछ कोणहरूको लागि, यो साइडहरूको लागि, सोल्डरको लागि र लचकता बढाउनको लागि। र अब मैले तपाईँलाई बिस्तारै पुरा बडी चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज 5-5 पटक गरेर रोटेसन गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो शरीरको बिचको, स्पेसल्ली बिचको भागको चाहिँ लचकतामा एकदमै राम्रो टेवा पुग्नेछ। सामान्य रूपमा चाहिँ एउटा म्याट पर्चेज गर्नुहोस् र बसेर चाहिँ विभिन्न न केही खर्च छ यसमा, न केही छ, धेरै युट्युबहरू छन् अथवा जे पनि एप्सहरू छन् तिनीहरूबाट पनि तपाईँहरूले नलेज लिएर चाहिँ गर्न सक्नुहुनेछ। र यसले पनि तपाईँको शरीरको स्टिफनेसको लागि राम्रो राम्रो भूमिका खेल्ने गर्दछ। अब म तपाईँहरूलाई बिस्तारै यो योगासनपछि अर्को योगा आसनातर्फ केन्द्रित गर्दैछु। र अब बिस्तारै बिस्तारै तपाईँहरूले अर्को योगासनतर्फमा गौमुख आसना गर्न सक्नुहुन्छ। यसले मुटुको लागि, फोक्सोको लागि, चेस्ट ओपनिङको लागि एकदम राम्रो हुने गर्छ। हाम्रो स्पेसल्ली बिहान उठ्दा चाहिँ महिलाहरूको लागि, एकचोटि बच्चा जन्माइसकेको महिलाहरूको लागि माथिल्लो शरीर चाहिँ कक्रक्क चाँबे जस्तो हुने, ऐठन भए जस्तो हुने अथवा बिहान उठ्दा चाहिँ रिफ्रेसमेन्ट नहुने, त्यस्ताको लागि फोक्सोभित्र चाहिँ अक्सिजनको मात्रालाई बढाउनको लागि पनि यो काउफेस योगासना अथवा गोमुख आसना चाहिँ एकदम राम्रो हुनेछ। बिस्तारै तपाईँहरूले काउन्टर पुस पनि गर्नु होला, एकतिर गर्नु भने अर्को साइड पनि गर्नुभयो भने तपाईँलाई एकदम पोजिटिभ असर पर्नेछ। एउटैतिर मात्रै चाहिँ गर्ने ट्राई नगरिदिनु होला, फेरि तपाईँहरूको एउटा साइडको चाहिँ लचकता बढ्ने, एउटा साइडको लचकता नबढ्ने हुन पनि सक्छ। र बिस्तारै फेरि त्यसलाई रिलिज गरिदिनुहोस्। र मैले पछाडिबाट देखाउन गइरहेको छु। फेरि पहिला यसमा चाहिँ मिलाएर ठ्याक्क उल्टो राखिदिनुहोस् र बिस्तारै चाहिँ पछाडि गएर छुने ट्राई गरिदिनु होला। कुनै छुन सक्नु भने कुनै रोपहरू दुइटाले साँधेर पनि गराउन सक्नुहुनेछ। राम्रो योगासनामा पर्दछ है यो पनि। बिहानमा गर्दा उठ्दा बित्तिकै अलिक एकछिन यताउता गरिसकेपछि यो गर्नुहोला। यसले चाहिँ श्वास प्रश्वासलाई पनि राम्रो गर्छ। र अब बिस्तारै यो योगासनलाई रिलिज गरिदिनुहोस्। अब तपाईँहरूले डाउनवर्ड फेसिङ डग अथवा अधोमुख श्वान आसना गर्न सक्नुहुनेछ। यो भनेको कुकुर तलतिर फर्केको भनेको पहिला डिस्टेन्स मेजरमेन्ट गर्नुहोस्। ठ्याक्क हात माथि राखिदिनुहोस्, खुट्टा तलतिर राखिदिनुहोस् र ठ्याक्क कुकुर अथवा अगाडितिर झुकेको कुकुर, डाउनवर्ड फेसिङ डगवाला कुकुर अथवा अपवर्ड फेसिङ डग, यसलाई माथि लैयो भने अपवर्ड हुन्छ, तल हेऱ्यो भने डाउनवर्ड हुन्छ। यो पनि धेरै राम्रो र फेमस योगासनमा पर्छ। स्पेसल्ली यो युरोपतिर अमेरिकातिर त धेरै फेसन छ यो योगा आउटको अथवा यो अधोमुख श्वान आसनाको। त्यसपछि तपाईँहरूले डल्फिन पोज पनि गर्न सक्नुहुन्छ पुसअपको लागि, स्टामिना बढाउनको लागि र पाचन प्रक्रिया बढाउनको लागि र मनलाई शान्त गर्नको लागि चाहिँ पनि डल्फिन पोजलाई मैले आजको योगा आसनामा चाहिँ समावेश गरेको छु। बिस्तारै बिस्तारै फेरि तपाईँहरूले अर्को आसनातर्फ केन्द्रित हुँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले हनुमान आसना भनेको चाहिँ पुरा middle speed, side middle speed हुन्छ भने त्यसलाई चाहिँ हनुमान आसना भनिन्छ। त्यसलाई बिचमा काफ मसललाई तनक्क तन्काएर टाउकाले छोएर झुकिन्छ भने यसलाई भनिन्छ अर्ध हनुमान आसना भनेर भनिन्छ। बिस्तारै बिस्तारै हनुमान आसना, अर्ध हनुमान आसना अथवा हनुमान आसना सकिसकेपछि क्वाड्रिसेप्स मसलको लागि स्ट्रेचिङ गर्न सक्नुहुनेछ हातले पछाडि सातेर। यसले पनि लचकता बढाउनको लागि हिप एरियाको लागि चाहिँ एकदम राम्रो आइडियामा पर्दछ। र अब फेरि बिस्तारै तपाईँहरूले अर्को योगासनामा चाहिँ सेम अघिकै आसना तर अर्को खुट्टालाई युज गरेर गर्न सक्नुहुनेछ। पहिला अर्ध हनुमान आसना, त्यसपछि फेरि अधोमुख श्वान आसना, त्यसपछि फेरि र बिस्तारै यो पनि ट्राई गर्नुहोस्। हातले पछाडिको खुट्टा छुन खोजेर ठ्याक्क अगाडिको टाउकोबाट पछाडिको घुँडातिर झुक्ने ट्राई गरिदिनु होला। यो पनि राम्रो हुने गर्छ अब बडी स्टिफनेसको लागि, कक्रक्क हुनेहरूको लागि। र त्यसपछि तपाईँहरूले एक्सटेन्डेड पप्पी पोज गरिदिन सक्नुहुन्छ। यो त धेरै राम्रो हुन्छ। यसले चाहिँ ठ्याक्कै चेस्ट ओपनिङको लागि, अनर्थ योगासनाको लागि, चेस्टको एरियाको लागि एकदम एकदम राम्रो हुन्छ। थ्रेड the needle, यसैमा फेरि थ्रेड the needle भनेको एउटा चाहिँ हात लिएर फेरि अर्को साइडतिर घुसाउनुहुन्छ, सुइरो घुसाएर चाहिँ गर्नुहुन्छ भने त्यसलाई हामीले भनिन्छ थ्रेड the needle भनिन्छ। थ्रेड the निडलले पनि काँधहरूको लागि, चेस्टहरूको लागि, ओपनिङको लागि र लचकता बढाउनको लागि पनि एकदमै राम्रो छ यो पनि। अब यसैमा फेरि सूचीधरण योगासन अथवा थ्रेड the needle पनि गर्न सक्नुहुनेछ र एउटा हातलाई पछाडि लगेर हुक गरेर अड्काउन पनि सक्नुहुनेछ। र अवश्य पनि तिनजेलसम्म तपाईँहरूले गरिदिनु भयो, अलि नियमपूर्वक गरिदिनु होला, स्लोली गरिदिनु होला, एकदम मनमा लाएर गरिदिनु होला। 20-30 मिनट 30 मिनट आफ्नो लागि। म धेरै जसो साधकहरूलाई भन्छु, स्टुडेन्टहरूलाई भन्छु कि तपाईँहरूले योगासना सुरु गर्नुहोस् भन्दा चाहिँ मेरो लस हुन्छ, मलाई पढ्न धेरै छ अथवा भन्नुहुन्छ, तर जिन्दगीको लागि, आफ्नो हेल्थको लागि चाहिँ जस्ट 20-30 मिनट पनि छुट्याउन सकिएन भने हाम्रो यो जीवनमा चाहिँ खासै समयको इम्पोर्टेन्ट पनि हुने छैन। र बिस्तारै बिस्तारै फेरि तपाईँहरूले बालासनातर्फ आउनुहोला। बिस्तारै यो चाहिँ एक्सटेन्डेड पप्पी पोज हो। बिस्तारै अब यसपछि तपाईँले लास्टमा बालासनामा रिल्याक्सेसन गरिदिनु होला। बालासनाबाट चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि, भेगस नर्भको लागि एकदम एकदम राम्रो हुने गर्छ यो योगासना पनि। मेरो त यो फेभरेट योगासना, जुन पनि एडभान्स योगाहरू गरिसकेपछि मैले यो योगासनलाई जहिले पनि अन्तिममा प्रस्तुत गर्ने गर्छु। र अर्को कुरा फेरि यो बसेर गर्ने योगासनाको रिल्याक्सेसनको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ। ब्रेनको एरियामा एमेगडेला अथवा मेलाटोनिन, सेरोटोनिन अथवा फेरि ह्याप्पी हर्मोन, डोपामाइन, यिनीहरू सबैको लागि चाहिँ यसले एकदम राम्रो रोल खेल्नेछ। अवश्य पनि तपाईँहरूले यी आजका मध्येकै योगासनहरूलाई आफ्नो बिहानको टाइममा चाहिँ ब्रह्ममुहुर्तको टाइममा युज गर्नुभयो भने तपाईँको लचकतापन चाहिँ बढ्दै जानेछ र स्टिफनेस चाहिँ घट्दै जानेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day, bye bye.